म यसै सन्दर्भमा म सबैसँग कुरा गर्दैछु होइन।
नगरपालिका वडा नम्बर 9 वडा अध्यक्ष हाम्रो गुणराज खड्काज्यू,
यहाँ जो जो आउनु भएको छ, जो जो दर्शकहरूसँग पनि म यसो कुरा गर्छु नि त।
त्यसै गरी
कस्तो छ खेलहरू? एकदम राम्रो भइरहेछ होइन?
एकदम वडा कमिटीको
ल ठिक छ, यस्तै हो होइन? दादा अनि ठिक छ होइन?
अध्यक्ष श्री नारायणज्यू,
खेल यस्तै हो होइन? यसो साथीभाइ भेटघाट होइन, खेलमा अब यस्तै हो।
यस वडाका वडा सदस्य दिलकाजी मगरज्यू,
ठुल्बा कस्तो भइरहेछ त खेल? एकदम ठिक छ होइन?
ए ठिक छ, ठिक छ,
ठिक छ होइन? ल
फुलमाया विकज्यू, त्यसै गरी
अनि यसलाई पनि बोलाउँ क्या हो।
पदाधिकारी सम्पूर्ण महिला
एकदम खेल एकदम राम्रो छ नि त?
राम्रो सोचे भन्दा अझै राम्रो भएको छ।
अझै राम्रो भएको छ होइन?
अझ राम्रो।
सबैजना भनिदिनुहोस् त एक एक शब्द।
राम्रो छ, राम्रो सोचे भन्दा।
राम्रो छ होइन?
2081को मलाई खुसी लाग्यो है यो खेल, यो भलिबल प्रतियोगिता एकदम अति राम्रो है।
खेल राम्रो छ होइन? तपाईँलाई कस्तो लाग्यो त?
सालमा कस्तो हुन्छ? अब यो साल त राम्रै भयो, अर्को साल कस्तो हुन्छ?
यसपालि राम्रै भयो होइन दादा? अनि तपाईँलाई ठिक छ होइन?
एकदम ठिक छ, एकदम ठिक छ गेम।
ठिक छ यसो।
ओके छ।
अनि तपाईँलाई कस्तो लागिरहेछ शुभकामना।
होलीको मङ्गलमा सबैलाई शुभकामना।
ल होलीको सबै शुभकामना। अनि हाम्रो यता भलाकाजी दाई यसो दुई ठिक छ होइन?
हजुर एकदम ठिक छ, एकदम एकदम राम्रो भइरहेको छ।
ल
ल ह्याप्पी होलीको शुभकामना।
शुभकामना। ल ह्याप्पी होलीको शुभकामना सबैजनालाई होइन। सो म सबैसँग यसो कुरा गर्दै जाउँ न त होइन। म हिजो जो जोसँग म कुरा गरेँ म उहाँहरूसँग चाहिँ म कुरा गर्दिनँ। जस्तै म आज हिजो कुरा गरेको भन्दा बाहेक अरू अरूसँग म कुरा गर्छु नि त ल।
उहाँहरूलाई
हेलो हजुर नमस्ते।
नमस्ते।
नमस्ते हजुर। हजुर एक गेम हेर्न आउनुभएको, खेल हेर्न आउनुभएको होइन?
गर्दछौँ।
अनि कस्तो लागिरहेछ त खेल तपाईँलाई?
यस आगामी
राम्रो लागिरहेको छ।
एकदम राम्रो लागिरहेछ होइन? रमाइलो लागिरहेछ। ल यस्तै हो होइन?
यही वर्षको होली पूर्णिमा पनि आजको दिन परेको
ल त्यही हो। म सकेसम्म म फाल्टो फाल्टो मान्छेसँग कुरा गर्छु क्या। हिजो कुरा गरेको भन्दा म अरू फाल्टो मान्छेहरूसँग म कुरा गर्दैछु। अनि हाम्रो यता कस्तो लागिरहेछ त हजुरलाई खेल?
आज एकदम राम्रो यो हाम्रो वडा स्तरको भलिबल पनि खेल पनि भइरहेको छ।
यहाँ खेल खेल्ने हाम्रो खेलाडी भाइहरूले जुन एउटा उत्कृष्ट प्रदर्शन देखाइरहनु भएकोमा
फेरि यो होली पर्व पनि भएकोले रङ खेल्ने, भलिबल खेल्ने एकदम रमाइलो भइरहेको छ।
ल ठिक छ। ल अनि ल हाम्रो एउटा मगर सेवा समाजको एउटा सदस्य हुनुहुन्छ मामा, तपाईँ पनि यसो दुई चार शब्द राखिदिनुहोस् त।
यहाँबाट हामी यो वडा स्तरीयबाट हामी उत्कृष्ट भएर
ठिकै छ, अहिलेसम्म गेम राम्रै भइरहेछ।
हजुर
अब चाहिँ भिड्ने गेम अब फर्स्ट र सेकेन्डको लागि हो।
यहाँ भाइहरूले चाहिँ जिल्लासम्म
हजुर
र जिल्लाबाट राष्ट्रसम्म जबरजस्त नै
भाइहरूमा शुभकामना दिँदै हाम्रो मगर सेवा समाजको शुभकामना दिँदै सबैलाई होलीको शुभकामना, मेरो पनि समाजको पनि।
राख्ने हुनेछ
ल ल ल धन्यवाद। ल हजुर सर नमस्ते।
नमस्ते,
विश्वासका साथ
हजुर कहाँदेखि कहाँ कति नम्बर वडादेखि हो हजुरलाई अलिक चिन्न
म यो सिनापार 9 दियाबिरीकै हो।
खेल
ज्यामिरेकै हो? हजुर
यहाँ अब यो भलिबल खेलामा चाहिँ उपस्थित भएको छु।
भइरहेछ। 3 दिनको लगातारमा यहाँहरूको खेलमा हामी दर्शकहरूलाई पनि
यहाँ रमाइलो छ, अलिकति हिजोको भन्दा आज मौसम अलिक खुला भइरहेको छ।
हजुर।
असाध्यै चाहिँ राम्रो प्रदर्शन भएको, वाद विवाद नभई शान्तिपूर्ण ढङ्गले यो खेल आज समापन
जो दर्शकहरू पनि धेरै नै छन्। सबैले चाहिँ अब आज यो फाइनल खेलमा चाहिँ रमाइलो मनाउनको लागि यहाँ दर्शकहरू भेला जुम्मा भएको हो। त्यस कारणले म पनि आएको।
अनि हजुरलाई जस्तै अब यो खेलमा चाहिँ यस्तो भइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो त्यस्तो केही गुनासो छ हजुरसँग?
भइरहेकोमा यहाँहरूलाई धेरै धेरै
होइन, छैन, केही गुनासो छैन, अहिले जे होस् सुधार हुँदैछ, राम्रै छ।
छैन होइन त? सुधार हुँदैछ हजुर। ल अनि हाम्रो दोस्त के छ अनि कहिले झरियो अनि?
राखी
अनि कस्तो ठिक छ होइन त?
आएर
के दुई चार शब्द भनिदिने हो?
सबैलाई ह्याप्पी होली।
ह्याप्पी होली। ल सबैजनाको त्यही छ होइन? अनि हाम्रो भाइ सुभाष भाइ होइन, ठिक छ होइन?
यस आयोजनबाट
अनि हजुर सर नमस्ते।
नमस्ते सर।
अनि हजुर अनि ल दुई चार शब्द भनिदिनुहोस् न, कस्तो लागिरहेको छ त खेल?
एकदम भव्य सबैका साथ खेलिरहेको छन् भाइहरू, राम्रो छ, खेलुन्, अझै अझै राम्रो होस्, मङ्गलले खेलुन् भन्दै हो।
विशेष धन्यवाद दिन चाहन्छु हाम्रा यस
ह्याप्पी होली भन्दछु।
ल सबैजनाले ह्याप्पी होली भन्नुभएको छ होइन? अनि हाम्रो यता ठुलो ठिक छ होइन? ल दाजु तपाईँ पनि खेल हेर्न आउनुभयो?
खेलामा
ए खेला हेर्न आउनुभयो। ल ल हस्।
हेर्न
हाम्रो ठुलो पनि खेला हेर्न आउनुभयो होइन?
त्यसै गरी
एकदम रमाइलो।
रमाइलो छ होइन? रमाइलो छ। होली सोली पनि खेल्नु भएछ, रङसङ पनि लाउनु भएको छ होइन? ठिक छ। हेलो अङ्कल नमस्ते।
नमस्ते बाबु,
अनि यसो दुई चार शब्द भनिदिनुहोस् न त, हाम्रो खेल कस्तो भइरहेछ, हाम्रो होली
खेल रमाइलो छ बाबु, यो
ठिक छ बाबु, खेल रमाइलो छ, हेर्न आएको हामी पनि रमाइलो छ बाबु, रमाइलो छ।
रमाइलो छ होइन? यस्तो त्यस्तो खासै चित्त दुखाइ यो भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो भन्ने छैन नि? छैन होइन? ल ल ल हस्, म फेरि तपाईँहरूसँग फेरि भेट्नेछु।
यो खेलले राष्ट्रसम्म पुग्नु सक्नुपर्छ, राम्रो छ।
हजुर हस्। अङ्कल नमस्ते।
थोरै गल्ती हुन सकेछ, हुन पुगेछ।
एकदम राम्रो छ, राम्रो।
राम्रो छ होइन? खुसी हुनुहुन्छ? ल ठिक छ होइन?
अतिथिको आसन
आफ्नो वडाभित्र भएको खेल हो होइन? सबैजनाले मिलेर होइन हातेमालो गरेर अब केही कमी कमजोरी भएको भए यसो भन्नु पनि पर्छ, यसो गर्नुपर्छ भन्ने सुधार्नुपर्छ भन्ने पनि भन्नुपर्छ होइन? सो अब म सबैजनासँग कुरा गर्दै जानेछु। म सकेसम्म चाहिँ म हाम्रो यो समाजभित्रको मान्छेहरूसँग भन्दा पनि म बाहिरको मान्छेहरूसँग कुरा गर्दै जानेछु क्या। अनि त्यही हो।
हेलो सर नमस्ते।
हजुर नमस्ते हजुर।
हजुर कहाँदेखि भन्नु त?
हजुर म भोजपुर साम्पाङदेखि हो।
भोजपुर साम्पाङदेखि।
हजुर हजुर,
हाम्रो यो ठाउँमा आउनुभएछ, हजुर त पाहुना पर्नुभएछ होइन। अनि सर अनि हजुरलाई कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागेको छ, खुसी लागिरहेको छ, धेरै धेरै रमाइलो लागेको छ।
हजुर
जस कार्यक्रम हेर्न आइपुगेँ, दैवसँग ठिक्क साइडमा आइपुगेकोमा खुसी लागिरहेछ मलाई।
ल
सबैजनासँग भेटघाट हुन पाएँ, खुसी लागिरहेछ।
हजुर ल हस्, म हजुरलाई फेरि भेट्नेछु होइन। ल यस्तै हो। अब म हाम्रो यो समाजभित्रको हाम्रो अब जस्तै गुठीभित्रको मान्छेहरूसँग भन्दा पनि म बाहिरको मान्छेहरूसँग कुरा गर्दै जानेछु क्या। हेलो रफी सर, हजुरसँग दुई शब्द कुरा गर्न मिल्छ?
गरौँ न किन।
कस्तो सर? अनि तपाईँलाई गेम अब हजुरले त धेरै ठाउँमा अब यस्तो एउटा एज उसको एउटा प्रशिक्षक पनि हुनुहुन्छ होइन, हजुरले त धेरै ठाउँमा यस्तो भूमिका निभाइरहनु भयो, यहाँ चाहिँ त्यस्तो कमी कमजोरी भयो जस्तो लाग्छ कि लाग्दैन सर?
अब साबिकको गेम हो, के कमी कमजोरी र टिम थोरै भयो, कमी कमजोरी त्यही हो नि, टिम थोरै भएर भलिबलमा क्रेज नबढेको हो कि भन्ने लाग्यो एउटा होइन। दुई तिनवटामा चारवटा मात्रै टिम सशक्त देखियो, अलि धेरै हुनुपर्ने।
हजुर
होलीमा रमाइलो भइरहेछ, सोचे जति टिम चाहिँ भएन।
हजुर, सोचे जति टिम भएन होइन। ल त सर, ल त सर। हेलो सर नमस्ते।
नमस्ते,
हजुर कति नम्बरबाटदेखि हुनुहुन्छ?
म 2 नम्बर मलुङ गाउँपालिका 2।
ए मलुङ गाउँपालिका। हजुर त हाम्रो पाहुना हुनुहुँदो रहेछ है।
हजुर,
हजुरलाई हाम्रो गाउँमा स्वागत छ होइन। हजुरलाई अनि कस्तो लागिरहेको छ सर यहाँको अब माहौल हेर्दा?
एकदम रमाइलो माहौल, एकदम रमाइलो लागिरहेछ, एकदम रमाइलो।
हजुर एकदम रमाइलो लागिरहेको छ होइन। अब मैले चाहिँ मेरो चाहिँ खासमा म चाहिँ युट्युबमा भ्लगहरू बनाउँछु होइन। मेरो युट्युबमा चाहिँ राज थापा भ्लग छ होइन। मैले यस्तै अब गाउँघरमा कस्तो के छ होइन, आफूले जस्तै गाउँले जीवन कसरी भोगिन्छ भन्ने कुराहरू म जस्तो भोगिन्छ त्यस्तै देखाउने उस गर्छु होइन।
गुड गुड, राम्रो।
सो हजुरलाई भेटेर धेरै धेरै खुसी लाग्यो होइन। यसो माया गरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ होइन, यस्तै हो। सो म चाहिँ त्यही होइन, म सोचेको म बाहिरको मान्छेहरूसँग कुरा गर्दै जाउँ न, बाहिरको मान्छेहरूसँग कुरा गरौँ न भन्ने धारणा हो। आमा नमस्ते।
नमस्ते नानी।
हजुर कहाँ कति नम्बर वडादेखि भन्नु त? 6बाट। यही गेम हेर्न आउनुभएको? कस्तो लागिरहेछ त आमा?
हजुर
कस्तो लागिरहेछ यहाँ मान्छेको भिडभाड? अब कस्तो राम्रै लागिरहेछ कि?
राम्रो छ नि, रमाइलो छ भन्दैन।
राम्रो छ होइन?
राम्रो भएर त आएको त नि फेरि
राम्रो छ, रमाइलो छ होइन। आफ्नो गाउँ आफ्नो उसमा होइन, नजिकै भयो।
नजिकै भयो।
ल ठिक छ आमा, यस्तै हो। हजुर पनि 6 नम्बरबाटै हो?
हजुर।
ए ल, अब यस्तै हो, आफ्नै आफ्नै ठाउँमा होइन उस हुने बेलामा अब सबैजना सपोर्ट गर्नु जानुपर्छ नि त। सो म चाहिँ अनि हेलो हेलो हाम्रो म्यामहरू, हेलो नमस्ते हजुर।
हेलो नमस्ते।
अनि यसो दुई चार शब्द भनिदिनुहोस् त, कस्तो लागिरहेछ गेम होइन?
सबैजनालाई ह्याप्पी होली। गेम एकदम रमाइलो भइरहेको छ।
ह्याप्पी होली। हजुर
एकदम रमाइलो छ गेम पनि रमाइलो छ। आज पर्वको दिन परेर अनि होली पनि रमाइलो भइरहेछ।
हजुर, अझै तपाईँलाई यो गेममा चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने जस्तो तपाईँलाई केही कमी महसुस भएको छ?
त्यस्तो त छैन।
छैन नि होइन, रमाइलो भइरहेछ। ल ठिक छ, त्यही हो। म चाहिँ अब सबै अरूहरूसँग म त्यस्तै हो होइन, कुरा गर्दै जाँदैछु। हेलो अङ्कल नमस्ते। हजुर अनि यही खेल हेर्न आउनुभएको कस्तो लागिरहेछ सर तपाईँलाई? राम्रो छ होइन, खुसी हुनुहुन्छ? जस्तै अब तपाईँलाई त्यस्तो मगर सेवा समाजले चाहिँ यस्तो गरिदिएको भए अझ राम्रो हुन्थ्यो भने त्यस्तो गुनासो छैन नि? छैन होइन, एकदम राम्रो छ। ल ठिक छ। सो त्यही हो, म अरूहरूसँग पनि म कुरा त गर्ने नै छु। हेलो हेलो बहिनीहरू, हेलो हेलो। बहिनीहरूले अलिक अप्ठ्यारो माने जस्तो बोल्नलाई होइन। हाम्रो भाइ दुई शब्द भनिदिनुहोस् त।
हाम्रो दाइको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है सबैले।
ल ठिक छ, सपोर्ट गर्नुपर्छ सबैजनाले होइन। ल अनि गाउँले एउटा ठुलो मम्मी तपाईँ पनि गेम हेर्न आउनुभयो?
हजुर, फुटबल हेर्न आएको आज।
ए ल ठिक छ, हेर्नुपर्छ,
रमाइलो रहेछ, रमाइलो एकदम राम्रो रहेछ, रमाइलो राम्रो रहेछ, खुसी लाग्यो।
रमाइलो राम्रो रहेछ, खुसी लाग्यो।
खुसी लाग्यो।
ल यस्तै हो।
देखेको थिइनँ, आजै हो म हेर्न आएको।
आजै फुर्सद मिलाएर आउनुभएको, हिजो अस्ति आउनु भएन?
आइन
राम्रो छ होइन? ठिक छ।
एकदम राम्रो रहेछ, त्यो केटाहरूले जित्दै रहेछ।
आफ्नो घर नजिकको यसो हेर्नु पऱ्यो नि त, के हो कसो हो होइन, कस्तो छ होइन, त्यो सबै कुरा बुझ्नु पऱ्यो नि त। सो त्यही हो गाइस होइन, सबैजनाले सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। म चाहिँ के भन्छु भने होइन, सो हाम्रो एउटा हामी नबोलौँ, अनि के छ अनि?
एकदम ठिकै छ, के भन्नु, खेल हेर्न आइएको छु।
ठिकै छ। अनि के आज उताको टिप गइएन कि गएर आएको?
आज गइएन, खेल भएको थिएन, उता हुँदा के जानु त,
आज गइएन। ल ठिक छ, कहिलेकाहीँ रमाइलो पनि हेर्नुपर्छ नि त है, पेसालाई पनि सम्हाल्नुपर्छ, रमाइलो पनि हेर्नुपर्छ।
रमाइलो पनि हेर्नुपर्छ, रमाइलो पर त।
ल ठिक छ, ल फेरि भेटौँला है। सो लगभग मैले चाहिँ हाम्रो उसभित्रभन्दा बाहिर बाहिरको उसँग कुरा गरिरहेको छु होइन। जे होस् आफ्नो समाज आफ्नो भन्दा पनि बाहिरको मान्छेहरूसँग कुरा गरिरहेको छु क्या मैले। हेलो हेलो भाउजू नमस्ते, तपाईँ त एउटा जेन्दार खेलाडीको मम्मी हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई छोराले खेलेको देख्दा कतिको खुसी हुनुहुन्छ तपाईँ?
छोराले के हारिहाल्यो?
होइन, हारजित भनेको खेलेपछि हारजित भनेको हुन्छ नै होइन, तर खेल हेर्दा मेरो छोरालाई खेलाउनु पर्ने रहेछ है, मेरो छोरालाई यतिको खेल्यो भने उसले आफ्नो भविष्य बनाउँछ है जस्तो लाग्यो कि लागेन तपाईँलाई?
हजुर। राम्रै छ, अब के गर्नु, छोरो जस्तै अरू साथी पनि राम्रै भए राम्रै हुन्थ्यो, एउटाले बल गरेर के गर्ने?
राम्रो छ, खुसी लाग्यो होइन? त्यो छोराको खेल देख्दा तपाईँ खुसी हुनुहुन्छ नि होइन? त्यही हो, अब त्यही हो, भविष्यमा खेलाडी बन्ने भाइहरूलाई हामीले सपोर्ट पनि गर्नुपर्छ क्या, खेल्न दिनुपर्छ होइन सबै। अब त्यही त हो नि, अब खेलेपछि कहिले हारिन्छ कहिले जितिन्छ होइन, हार जितमा भनेको उस गर्नु हुँदैन, कस्तो खेल्छ भन्ने कुरामा तपाईँ एकदम खुसी हुनुहुन्छ होइन? ल ल ठिक छ। सो त्यही हो, हल्का हिजो पानी परेको, आज हल्का गर्मी गर्मी भइरहेछ होइन। सो आज चाहिँ पुरै भिडामभिडै जस्तो छ क्या, पुरै अब होइन माहौल पुरै तातिरहेछ। सो गर्मीले अनुहार सनुहार पनि बिग्रिएको छ नि, अनुहारलाई चाहिँ इग्नोर गरिदिउँ, अब के हो कसो भन्दा पनि होइन। सो हजुर हजुर
हेलो हेलो राजकुमार भ्लग के छ हजुर?
ल ल ठिक छ हजुर हजुर हस् हजुर ल।
लु पानीपुरी खाऊँ हजुर। ल राजकुमार भ्लग छ, हामी चाहिँ यहाँ पानीपुरी खाँदैछौँ। यहाँ हेर्नुहोस्, यहाँ भिडियो जानु सबै यहाँ टोलीहरू। लु राजकुमार भ्लगलाई नै अलिकति पानीपुरी खुवाउँ नि।
ए एक दाना त म पनि खाइदिउँ,
ल ल ल ल मिठो बब्बर मिठो बब्बाल बब्बाल मिठो छ।
मिठो
ल ल हो बब्बाल हो, मिठो मिठो छैन ल हो गुड दामी।
बब्बाल हो। ल
ल ल सबैजना खाने हो यो मिलाएर है। हाम्रो साउन्डले चाहिँ एकदम मिठो बनाउनु भएको छ है पानीपुरी।
हाम्रो पानीपुरी छ भने ल
ए हाम्रो पानीपुरी एकदम मिठो छ है। ओहो
एकदम रमाइलो भइरहेछ नि होइन? ल ठिक छ बब्बाल।
बब्बाल बब्बाल
म एकछिन घुम्छु ल।
Okay okay okay.
ल सो आज चाहिँ सोचेको भन्दा पनि धेरै भिडाम भएको छ क्या होइन ग्राउन्डमा। अब हेरौँ न दर्शकहरू, अब यतातिर हेरौँ न, पुरै भरि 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 भराउँदै जस्तो छ होइन। अब आज त हुन त फाइनल पनि हो र एउटा होली होइन, सम्पूर्णमा मेरो उस तर्फबाट सम्पूर्णमा ह्याप्पी होली। सो त्यही हो, अब मैले देखेसम्म र मैले उस गरेसम्म मैले सबैजनासँग कुरा गरेँ होइन।
म मन्तव्यलाई जोड्न चाहन्छु। यसै गरी छोटो मिठो मन्तव्य राखिदिनु हुन यस सिद्धिचरण नगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री दिलकाजी मगरज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सो अनि जस्तै अब हाम्रो भाइहरू फाइनलमा पुगिसकेको छ होइन। अनि हेलो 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 भाइहरू नमस्ते। अनि के कस्तो कतिको होप छ त फाइनलमा पुग्यो होइन हामी, कतिको होप छ त?
ठिकै छ, सिलाइरहेको छु।
ठिकै छ, अल्छी लागिरहेछ, खेलाडी भएर अल्छी मानेर हुन्छ। Hello team captain, hello sir team captain, team captain. अब हजुरहरू फाइनलमा पुग्नुभयो, कस्तो कस्तो उस भइरहेछ त?
हजुर, होप एकदम साथीभाइहरू चल्यो भने एकदम राम्रो गर्ने, फाइनल चाहिँ जित्ने हामी ठुलो लक्ष्य लिएका छौँ।
होप कतिको होप लागिरहेछ? जो सिल उचाल्ने एउटा उस छ होइन?
एउटा मन एकदम मनदेखि नै त्यो चाहिँ लागिरहेछ।
ल
साथीभाइहरू चलिदियो भने लगभग हामी जित्छौँ होला।
ल ठिक छ, ल बेस्ट अफ लक मेरो भाइ खेलाडी भाइहरू होइन। सो त्यस्तै हो। अब म
सभापति भाइ तेजनारायण श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रो यस मगर सेवाका अध्यक्ष आदरणीय भाइ तारमान मगरज्यू, त्यस्तै गरी
चाहिँ यता स्टेजमा आइसकेँ होइन, हाम्रो अतिथि महानुभावहरू अतिथिज्यूहरू।
हाम्रो यस मगर समाजका सचिव वैद्यबहादुर मगरज्यू, त्यस्तै गरी हाम्रो संयुक्त धर्म क्लबका पूर्व
वडा अध्यक्षज्यू, हजुरले यसो दुई शब्द भनिदिनुहोस् त, हाम्रो खेल कस्तो लागिरहेछ?
एकदम खेल रमाइलो भएको छ। भाइको युट्युब च्यानलबाट नै मैले हिजो अस्तिको खेल पनि हेरेको थिएँ। आज चाहिँ विशेष गरी यो होलीको दिन पनि छ, धेरै दर्शकहरू उपस्थित हुनुभएको छ। आज चाहिँ हामी दुईटा काम गरिरहेछौँ, खेल हेरेर मनोरञ्जन पनि गरिरहेछौँ, होली पनि मनाइरहेछौँ र खेल पनि 3 दिनदेखि एकदम राम्रो भइरहेको छ, एकदम बेस्ट।
हजुर, एकदम बेस्ट होइन, खुसी हुनुहुन्छ होइन? जस आफ्नो वडाको परिवारभित्रमा यतिको हुँदा तपाईँ त अभिभावक हुनुहुन्छ नि त, एकदम राम्रो छ।
म एकदम ह्याप्पी।
हाम्रो तेजु दाई
नमस्ते सबैलाई। भाइ राजकुमार मगरको युट्युब च्यानलबाट मैले बोल्ने मौका पाउँदाखेरि मलाई धेरै धेरै खुसी लाग्यो। विशेष त 2081 सालको यो होली विशेष कार्यक्रमलाई हामीले एउटा टार्गेट बनाएर हामीले ओडाले विनियोजन गरेको बजेटबाट एउटा पुरुष भलिबल प्रतियोगिता चलाइरहँदाखेरि गरिरहँदाखेरि सबैभन्दा हामीलाई खुसीको महसुस त्यहाँ रहिरहेको छ कि किनकि यहाँ पिछडिए वर्गका सम्पूर्ण खेलाडीहरू हामीले कहाँ छन्, कुन अवस्थामा छन्, कस्तो अवस्थामा छन्, त्यो अवस्थाका खेलाडीहरूलाई हामीले ल्याएर एकजुट बनाएर यहाँको ओडाको एउटा खेलाडी छनौट गर्ने एउटा प्रमुख भूमिका रहेको पनि छ। यो चाहिँ विशेष गरेर म वडा अध्यक्ष आदरणीय भाइ व्यक्तित्व गुणबहादुर खड्काज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रम आयोजना गर्ने म यस मगर सेवा समाजका आदरणीय दाई कालमान मगर, संयोजक ऐतबहादुर मगर लगायत सम्पूर्ण मगर सेवा समाजलाई यस कार्यक्रम आयोजना गरेकोमा विशेष धन्यवाद एवं र ह्याप्पी होलीको पनि शुभकामना व्यक्त गर्दै म के भन्न चाहन्छु भने यस्तो कार्यक्रमहरू चाहिँ हामी बिचमा सदैव वर्षमा एकचोटि मात्रै नभएर कम्तीमा पनि वर्षमा हामीले दुईटा तीनवटा कार्यक्रम गर्न पाइयो भनेदेखि हामी पिछडिएका खेलाडीहरूलाई अगाडि कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले हामीले अगाडि पाइला चाल्न सकिन्छ भन्ने पनि एउटा कुरा रह्यो। र विशेष त यो यसको माध्यम बनाउने एउटा विशेष भनेको को हो भन्दाखेरि एउटा वडा अध्यक्ष हो। किन भन्दाखेरि यो कार्यक्रम गर्नलाई यो यसरी पिछडिएका खेलाडीलाई अगाडि ल्याउनुपर्छ, ल्याउनको लागि मैले के गर्नुपर्छ भन्दाखेरि उसले यस सिद्धिचरण नगरपालिकाबाट विनियोजित बजेटबाट केही पर्सेन्ट रकम छुट्याएर यो कार्यक्रम गर्दै गर्दाखेरिको अवस्थामा अत्यधिक म खुसी भएको छु, म चाहिँ खुसी लागेको पनि छ। त्यसैले म फेरि पनि मेरो आदरणीय भाइ गुणबहादुर खड्कालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यो वडा हाम्रो नगरपालिकाको एउटा इन्टरनल वडा स्तरीय मात्रै नभएर भोलि चाहिँ यो नगरपालिका स्तरीय अर्थात् पालिका स्तरीय अर्थात् जिल्ला स्तरीय गेम छनौट गर्नको निम्ति, खेलाडीको पहिचान गर्नको निम्ति चाहिँ सदैव चाहिँ अगाडि लाग्नुपर्छ भन्ने एउटा म वडा अध्यक्षलाई सुझाव सल्लाह दिँदै यस्तो कार्यक्रम भइरहोस् भन्ने कुराहरू म सबैमाझ राख्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
नमस्ते, कस्तो लागिरहेछ सर?
म मुकुन्द बानिया, म सहरी स्वास्थ्य केन्द्र प्रमुख।
हजुर, स्वास्थ्य केन्द्र।
यो गेम चाहिँ एकदम उत्कृष्ट छ, राम्रो छ।
हजुर
सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने यो मगर सेवा समाज सम्पूर्ण टिम होइन, आयोजक लगायत सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अर्को वडा कार्यालयलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, वडा अध्यक्षज्यूलाई, किनभने यो गेमको लागि आर्थिक सहयोग गरेर चाहिँ होइन, अब किनभने मान्छेको चाहिँ नि अब यो खेलले गर्दाखेरि चाहिँ नि हरेक तर्फको विकास हुन्छ। स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नारा पनि छ, त्यसलाई मध्यनजर गरेर चाहिँ यसलाई चाहिँ विशेष ध्यानमा राखेर चाहिँ सहयोग गरिदिनु भएको धेरै धेरै धन्यवाद छ।
हजुर
र आम यो उपस्थित पनि धेरै राम्रो छ कि यहाँनिर होइन, यहाँको समुदायको उपस्थिति पनि धेरै राम्रो छ, दर्शकको राम्रो छ। र विजय भइसकेका टिमहरूलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो फर्स्ट सेकेन्ड हुने होइन, फाइनलमा जानुहुने टिमलाई पनि बेस्ट अफ लक दुइटैलाई भन्न चाहन्छु। र स्वास्थ्यको लागि फेरि पुनः म के भन्न चाहन्छु भने चाहिँ स्वास्थ्यको लागि चाहिँ नि सबैले खेलकुदलाई चाहिँ अँगाल्नुपर्छ भन्ने चाहिँ म विशेष सन्देश दिन चाहन्छु। र साथै यो ह्याप्पी होली, सम्पूर्णमा ह्याप्पी होली, होली पर्वको विशेष विशेष शुभकामना दिन पनि म चाहन्छु।
अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जस्तै अब हाम्रो मगर सेवा समाजको एउटा आयोजक मध्येको हाम्रो एउटा अभिभावक हुनुहुन्छ होइन, ज्येष्ठ अभिभावक हुनुहुन्छ। यसो दुई चार शब्द राखिदिनुहोस् त, यसो दुई चार शब्द भनिदिनुहोस् त।
हजुर,
हामीले सोचेको भन्दा पनि एकदम राम्रो भइरहेछ कि हामीले सोचे जस्तो भइरहेको छैन कि गेम कस्तो भइरहेछ त?
यो जुन अहिले जुन यो वडा स्तरीय भलिबल जुन हाम्रो खोदम्बामा जुन एउटा मगर सेवा समाजले एउटा सञ्चालन गरेको हो,
दिन चाहन्छु। यसै गरी छोटो मिठो मन्तव्य राखिदिनु हुन
हजुर।
यसमा चाहिँ अब आज तेस्रो दिनसम्म पनि अब कुनै पनि वाद विवाद नभइकन एकदम राम्रो र स्वच्छ ढङ्गले चाहिँ कार्यक्रम आज सम्पन्न हुँदैछ।
आजका विशेष अतिथि सहरी स्वास्थ्य केन्द्र खोदम्बाका कार्यालय प्रमुख आजका
हजुर।
यसमा चाहिँ कुनै
विशेष अतिथि श्री मोहन बानियाज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विवाद रहित यो भलिबल सम्पन्न भएकोमा यसलाई चाहिँ यहाँका चाहिँ सम्पूर्ण
हजुर।
धन्यवाद भुवन भाइलाई।
अब खेलाडी भाइ बहिनीहरूलाई होइन, यहाँको सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनीहरूलाई र यहाँ जुन यो देशमा ब्याजमा चाहिँ यो बसिरहेका चाहिँ सम्पूर्ण चाहिँ अतिथिगणहरूलाई होइन, हाम्रो पर्व अतिथिज्यूहरूलाई पनि यो सम्पूर्ण यहाँ उपस्थित भएर हामी हाम्रो मगर सेवा समाजको आयोजकमा यहाँहरूले सन्तोषजनक यहाँ चाहिँ प्रदर्शन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद उहाँलाई दिँदै यही हो मेरो
आजको यो खोदुम्बा मगर सेवा समाजबाट आयोजना गरिएको प्रथम भलिबल प्रतियोगिता कार्यक्रमको समापन कार्यक्रमका सभापति यानि कि हाम्रा सिद्धिचौरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, त्यसै गरी व्यासमा आसीन सम्पूर्ण आफ्नो तह र तर्कबाट पाल्नुभएका प्रमुख विशेष अतिथिगणहरू र यहाँ खेल हेर्नको लागि उपस्थित हुनुभएका खेल प्रेमी आदरणीय दाजुभाइ
ए हस् ल, धन्यवाद। कस्तो राम्रो लागिरहेछ नि होइन?
एकदम राम्रो,
दिदीबहिनीहरू पुनः आफ्ना सम्पूर्ण
एकदम राम्रो छ होइन?
एकदम राम्रो खेलकुद मैदानमा बढी राम्रो, बढी राम्रो, फेरि योभन्दा अगाडि पनि रमाइलो राम्रो भन्ने आइतबारको भनाइ।
स्वीकार्नुहोस्। यहाँहरूलाई म मोहन बानिया र यो सहरी स्वास्थ्य केन्द्र खगुम्बाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र ह्याप्पी होली पनि भन्न चाहन्छु।
ल हस्, ठिक छ नि होइन हाम्रो गाउँवासी? ठिक छ नि होइन? खेल कस्तो लागिरहेछ त?
खास गरी
एकदम राम्रो छ भाइ है,
ठिक छ होइन?
यो सिद्धिचौरा
फर्स्टको चाहिँ भन्दा पनि बढी राम्रो भइरहेको छ।
बढी राम्रो छ।
नगरपालिका वडा नम्बर 9 को खोदुम्बा मगर सेवा समाजले आयोजना गरेको यो प्रथम भलिबल
सर नमस्ते, अनि कस्तो लागिरहेछ सर हजुरलाई?
खेल एकदम रमाइलो छ।
रमाइलो छ होइन?
प्रतियोगिता एकदम नमुना स्तरीय भएको छ, किनभने यो खेलकुद
त्यसमा पनि आज विशेष हाम्रो होली पर्व परेको छ,
हजुर
स्वास्थ्यको लागि खेलकुद भन्ने महत्त्वपूर्ण कुरा छ।
सबैजना रङ्गी चङ्गी हुनुहुन्छ र यो होलीमा हामी एकै ठाउँ जम्मा हुने अवसर पनि दिएको छ यो आयोजकले
यसलाई मध्यनजर गरेर यो खेललाई आयोजना गरेर
हजुर,
र विशेषतः म आयोजकलाई धन्यवाद दिन्छु।
सेवा पुर्याउनु भएकोमा म विशेष गरी यो आयोजक टिमलाई मैले पनि धन्यवाद दिन चाहन्छु।
र यस्ता चाडहरूमा हामीले खेलको आयोजना गर्दा स्थानीय स्तरमा निकै खेलाडीको जन्म हुन्छ र तिनै खेलाडी पछि पछि चाहिँ राष्ट्रसम्म पुग्ने सम्भावना रहन्छ र यो कार्यक्रम साह्रै राम्रो छ, खुसी छु, रमाइलो।
र त्यसै गरी यो खेलमा आर्थिक सहयोग गरेर यो खेल गर्नको लागि सहयोग गर्नुहुने वडा कार्यालय परिवारतर्फबाट अध्यक्षज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
खुसी हुनुहुन्छ होइन? हस् त।
र यहाँहरू जति सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ खेल प्रेमीहरू, खेल हेर्नको लागि उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णले म एउटा के आग्रह गर्न
जस्तै नि हाम्रो वडा सदस्यज्यू हुनुहुन्छ, म उहाँसँग पनि म यसो दुई चार शब्द कुरा गर्छु होइन। वडा अध्यक्षज्यू नमस्ते।
नमस्ते।
हजुर, दुई शब्द भनिदिनुहोस् न।
चाहन्छु भने खेल चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम अपरिहार्य छ।
जस्तै तपाईँ त एउटा वडा सदस्य पनि हुनुहुन्छ, जस्तै हाम्रो यो खेलकुदको एउटा संयोजक आयोजक पनि हुनुहुन्छ होइन।
त्यसैले खेलको लागि एकदम महत्त्वपूर्ण भन्ने समय दिएर त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
यसो दुई शब्द भनिदिनुहोस् न, हामीले सोचे जस्तो भइरहेछ कि हामीले सोचे जस्तो हुन सकेको छैन कि कस्तो छ त तपाईँको?
जसले गर्दा हाम्रो स्वास्थ्य पनि एकदम मजबुत हुन सक्छ र हामी अगाडि बढ्न सक्छौँ।
यो खेल भनेको पहिलाभन्दा धेरै प्रगति हुँदै गएछ।
यसलाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ।
हजुर
र यो खेलको आयोजनाको क्रममा आज अन्तिम दिन, तेस्रो दिन म यहाँहरूलाई सरी पनि भन्न चाहन्छु।
यस्तो खेल अब हामी वडाबाट वर्षैपछि हामीले बजेट निरन्तर यही ठाउँमा नभए पनि हाम्रो वडाभरि हामीले बजेट छुट्याउनु छ।
म पहिले पनि यहाँ उपस्थित हुन पाइनँ,
हजुर
त्यस कारणले यो खेलको लागि अबको भावी सन्ततिहरूले अझै खेल राम्रो गर्दै जाओस्, खेल्दै जाओस् र यो गाउँदेखि लिएर केन्द्रसम्मै खेलको लागि प्रगति गर्दै जाओस् भन्दै मेरो यो सानो अनुरोधलाई अगाडि बढाओस् भन्ने धारणा राख्दै म धन्यवाद दिन चाहन्छु खेलाडी भाइहरूलाई।
किनभने मेरो अफिसियली कामले गर्दा अफिस पुग्नुपर्ने भएको कारणले गर्दा उपस्थित हुन नसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो आज तेस्रो दिन जति अहिलेसम्म गेम भइसकेको छ, गेममा जति उत्कृष्ट हुनुभएको छ यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हुन लागिरहेको यो फाइनल गेम प्रथम र द्वितीय दुवै टिमलाई म बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर,
हस् त, धन्यवाद।
यहाँहरू खेलमा हार र जित त भइ नै हाल्छ, त्यो भएको कारणले गर्दा हार नै जितको प्रतीक हो भन्ने महसुस गरेर त्यसलाई गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
खुसी लाग्यो। अनि जस्तै अब अरूसँग त त्यस्तै हो होइन। ठिक छ होइन? खेल ठिक छ नि होइन? ठिक छ नि खेल होइन?
यति पनि एकदम
एकदम रमाइलो छ होइन? ल यस्तै हो।
त्यसैले गर्दाखेरि यहाँहरूलाई म बेस्ट अफ लक दुवै टिमलाई भन्न चाहन्छु।
अनि जस्तै अब म एकचोटि हाम्रो अध्यक्षज्यूसँग म एकचोटि दुई शब्द चाहन्छु।
र अन्तिममा यो खोदुम्बा मगर सेवा समाजलाई म अर्को के शुभकामना दिन चाहन्छु भने आगामी दिनहरूमा यस्तै खालका अरू धेरै खेल गेमहरू आयोजना गरेर अगाडि बढ्नको लागि म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हेलो अध्यक्षज्यू नमस्ते। हाम्रो गुठीको अध्यक्षज्यू, म चाहिँ अध्यक्षज्यू के सोच्न चाहन्छु भने जस्तै हामीले सोचेको भन्दा एकदमै राम्रो भइरहेछ कि हामीले सोचे जस्तो हुन सकेको छैन कि कस्तो छ त हाम्रो यो कार्यक्रम कस्तो भयो त?
र अन्तिममा फेरि नेपालीहरूको महान पर्व यो होलीको रङहरूको पर्व पनि यहाँहरू सम्पूर्णलाई ह्याप्पी होली भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
एकचोटि आज फाइनलमा पुग्यो होइन, आज खेलको तेस्रो दिन कस्तो भइरहेछ त एकचोटि भनिदिनुहोस् त।
हस्, नमस्ते।
यो खोदम्बा मगर सेवा समाजले यो खुला वडा स्तरीय खुला भलिबल खुलाएको ठाउँमा हाम्रो 27 गतेदेखि गेम सुरु भएको, आज फाइनल गेम हो।
धन्यवाद। आदरणीय आजका विशेष अतिथि सहरी स्वास्थ्य केन्द्र खोदम्बाका प्रमुख मोहन बानियाजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
आज अन्तिम दिन भएकोले अब गेम जे होस् सोचेको भन्दा राम्रो अहिलेसम्म राम्रै भइरहेछ। अब निर्णायकहरूले पनि राम्रो यता राम्रै खेलिराखेको छ, निर्णायकज्यूहरूले पनि जे होस् अहिलेसम्मको उत्कृष्ट गेमहरू अब राम्रै भइरहेको छ भनौँ न।
यसै गरी म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। त्योभन्दा अगाडि आज हुने दोस्रो फाइनल खेल नेपाल फेवा क्लब र खोदुम्बा मगर सेवा समाज
राम्रो भइरहेछ होइन? ल त्यही हो। अहिले चाहिँ लगभग हाम्रो अभिभावकज्यूहरूसँग म सबैजनासँग मैले कुरा गरिसकेँ। हाम्रो सचिव ऐतबहादुर मगर दादा हुनुहुन्छ। दादा ठिक छ होइन? हाम्रो प्रोग्राम राम्रो भइरहेछ होइन?
बीच खेल हुने भएको हुँदा खेलाडी साथीहरू
हजुर।
हजुर,
खेल मैदानभित्र
अनि हाम्रो एकदम हामी खुसी छौँ होइन त?
खेल मैदानको
एकदम खुसी।
खुसी छौँ।
प्राङ्गणमा उपस्थित भई प्र्याक्टिस
हाम्रो यो खोदम्बा मगर सेवा समाजले आयोजना गरेको यो
हजुर
गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म मन्तव्यलाई जोड्न चाहन्छु।
प्रथम खोदम्बा मगर सेवा समाजले आयोजना गरेको प्रथम खोदम्बा मगर सेवा समाजले आयोजना गरेको यो प्रथम खुलो भलिबल खुला भलिबल प्रतियोगितामा
त्योभन्दा अगाडि हामीलाई हाम्रो कार्यक्रमलाई मन पराएर हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ
हजुर
वाद विवाद रहित आजसम्मका यो भलिबल खेलहरू भइरहेछ।
उद्धव मगर रु 1000, गोकर्ण खड्का रु 1000, उहाँहरूलाई जोरदार तालीले सम्मान
यसको लागि चाहिँ सम्पूर्ण खेलाडी प्रेमी, खेलाडी साथीहरू, सम्पूर्ण गाउँवासी दाजुभा
फर्स्ट र सेकेन्डको बाँकी छ र यसको लागि पनि विवाद रहित सम्पन्न हुनेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ।
मन्तव्यलाई गर्न चाहन्छु। यस सिद्धिचरण नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं आजका प्रमुख अतिथि श्री गुणराज खड्काज्यूलाई आफ्ना मनमा लागेका कुराहरू साथै विकास निर्माणका कुराहरू पनि यहाँले
अरू अब सम्पूर्ण गाउँवासी, ज्यामेलीवासी, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, त्यसको लागि पनि म सबैजनालाई धन्यवाद दिन चाहन्छु।
त्यही हो, अब यस्तै हो।
राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब मैले लगभग सबैजना धेरैजनासँग मैले अब होइन के कस्तो लागिरहेछ भनेको मैले कुराहरू सबैजनासँग मैले गरिसकेँ। सो अब यो भिडियो चाहिँ राज थापा भ्लग युट्युब च्यानलमा आउनेछ। सो सबैजनाले सेयर गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनुहोस् होला, माया गरिदिनुहोस् होइन। सो आजको भ्लगलाई म आजको कुराकानीलाई चाहिँ म आज यहीँ बन्द गर्छु। अब केही बेरमा म लाइभमा आउनेछु।
यस कार्यक्रमका सभापति
सो हस् त सबैजनालाई बाई बाई, ह्याप्पी होली है ल।
अध्यक्ष आदरणीय।